Hello everyone, good morning, सेवा स्यामुइना, नमस्ते सबैजनालाई। म चाहिँ सकुन राई डेली भ्लग गर्ने गर्छु। अनि सन्चै हुनुहुन्छ तपाईँहरू? म पनि एकदमै सन्चै छु। अनि आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथ यहाँ म भिडियो स्टार्ट गर्न गइरहेको छु। प्लिज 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 सबैजनाले सपोर्ट गरिदिनु होला। भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोस् है त। अनि नयाँ साथीहरू हुनुहुन्छ भने कमेन्ट के अरे सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, अनि सपोर्ट गरिदिनु होला भन्दै म चाहिँ आजको भिडियो स्टार्ट गर्दैछु। अनि आज म दिनभरिमा मेरो के के काम हुन्छ त हजुरहरूलाई म यो भिडियो मार्फत देखाउने छु। अनि हेरेर साथ दिनुहोला, कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि यहाँ चाहिँ म आज वस्तु चराउँदैछु होइन। मेरो चाहिँ वस्तु दुईवटा मात्रै छ, एक हल गोरु अनि अरू चाहिँ बाख्रा बस्तुहरू हुनुहुन्थ्यो, उहाँ आपाले लानुभएको छ उतातिर चराउनु। अनि म चाहिँ आज यति मात्रै लिएर आएको छु। अनि यहाँ देख्न सक्नुहुनेछ म चाहिँ यहाँ तरकारी फलेको रहेछ हौ साथी। तपाईँहरूकोतिर चाहिँ कस्तो तरकारीहरू के के पाउँछ अहिलेको सिजनमा होइन? हाम्रो चाहिँ अहिलेको सिजनमा चाहिँ मजाले मस्त यसरी सिमी फलिरहेको रहेछ है साथी। अनि हजुरहरूलाई पनि चाहिन्छ भने हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ। अनि ल है, कस्तो मजाले फलेको हेर्नु न यहाँ। यो सिमी चाहिँ हाड बिनाको क्या, हाड पसेको हुँदैन। यसको चाहिँ खानु कस्तो मिठो तरकारी हुन्छ क्या। ओहो, कति मजाले फलेको यो चाहिँ, वाउ, साह्रै मजाले फलेको रहेछ। म चाहिँ कति राम्रो फुल, वाउ, फुल होइन यो चाहिँ धनियाँ फुलेको है। मैले चाहिँ फुल भनिदिएँ तर फुल होइन, यो चाहिँ धनियाँ हो। कस्तो राम्रो देखेको देख्नु सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो बारी छ। अनि बारीमा चाहिँ यहाँ के छ त भन्दाखेरिमा यहाँ हाम्रो चाहिँ लसुन छ, लसुन बारी। अनि यतातिर यस्तै छ, यस्तै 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 उस्तैहरू छ है। अनि यता चाहिँ बाख्राहरू छ, टनेलहरू देख्न सक्नुहुनेछ। हामी चाहिँ तरकारी खेती पनि गर्ने गर्छौँ है। अनि यहाँ चाहिँ यता चाहिँ प्याज छ। हामीले चाहिँ यो सबै यो तरकारीहरू, यो सिमीहरू सबै बिसिजनमा लागेको हो। अनि त्यही भएर चाहिँ अहिले अलिकति छिटो फलेको चाहिँ त्यस कारणले हो साथी। हामीले यो बिसिजनमा पानी नहुँदा कति दुःखले होइन, खडेरीमा जति पानी लाए पनि सुकिजाने, अनि जति उ गरे पनि मर्ने है। कति दुःखले हुर्काएको नि यो रोपेको नि बिसिजनमा रोपेको, त्यही भएर चाहिँ यति छिटो फलेको हो। अब मधेसतिर त अब फल्ने सिजनै हो होइन, तर अब यता त होइन नि त, अहिले नि भर्खरै रोप्ने सिजन हो यति बेला त। अनि त्यहाँ चाहिँ हाम्रो अलिक बिसिजनमा रोपेको हुनाले गर्दाखेरिमा यहाँ फलिसकेको छ। गाउँघरमा के के पाउँछ त होइन, अब सिजन अनुसारको कामहरू पनि हुन्छ। अनि सिजन अनुसारको खानेकुराहरू होइन, गाउँघरमा पाइने अर्ग्यानिक खानेकुराहरूदेखि लिएर हरेक कुराहरू गाउँघरमा के के पाउँछ त त्यो टाइपको भिडियोहरू चाहिँ म बनाउने गर्छु। अनि हजुरहरूलाई मन परेछ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने पनि धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। सकुन भ्लग्स खोटाङ्गी च्यानललाई माया गरिदिनु होला होइन। आगामी दिनहरूमा पनि भिडियो बनाउनका लागि उत्साह मिल्नेछ। हाम्रोतिर चाहिँ यस्तो मौसम छ, तपाईँहरूकोतिर चाहिँ कस्तो छ? हाम्रो त एकदम घाम लागिरहेछ चाहिँ यहाँ। हिजोसम्म चाहिँ पानी परिरहेको थियो, आज चाहिँ फेरि घाम एकदम चर्को घाम छ। म जन्मिएको गाउँ, म हुर्किएको ठाउँ, म जन्मिएको ठाउँ, म हुर्किएको ठाउँ।
होइन, तिमीले बुनेको हो त भोगारी?
सबै शीतल तापमा त्यहाँ रुखको छेउमा जाउँ भने गोरु भागेर हिँड्दो अन्त गर्नु होइन घामले पऱ्यो। हामी चाहिँ बाख्राहरू पनि टन्नै छन्, तर बाख्रा चाहिँ आपाले लानुहुन्छ चराउनलाई। हामी चाहिँ वस्तु चराउँदैछु। म जन्मेको ठाउँ चाहिँ यहाँ नजिक हो है साथीहरू, यो हो मेरो जन्मघर। हाम्रो ताबाचुङ तयाचुङ ताबाचुङ डाँडा। हामी चाहिँ यहाँ रक्सी पार्दैछौँ है साथीहरू। आऊ जानु।
हे भगवान्, केही देख्नु नहुने भयो। के आइलाग्यो मलाई?
यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ मेरो प्याजबारी हो। अनि भाँसो नभएर हेर्नु न ठुल्ठुलो भइसकेको छ, तर पनि ठिकै छ। यहाँ झार चाहिँ कति धेरै आएको रहेछ। अनि म चाहिँ यहाँ झार उखोल्नु भनेर आएको छु। यहाँ झार उखोल्दैछु। अनि यो झार चाहिँ लगेर म सुँगुरलाई पकाएर भुससँग खुवाउनु भनेर आएको छु। अनि यस्तै छ है गाउँले जिन्दगी, यस्तै छ है। घाम लागिरहेछ टलटलीपुर। अनि म चाहिँ यहाँ झार उखोल्नु भनेर आएको छु। कति धेरै झार हो यस्तो। अस्ति नै पानी एकपल्ट परेको थियो, त्यसपछि त झार त कति धेरै पलाएको। यो गोरु नभएर हेर्न यत्रो यत्रो फुल्नै लागिसक्यो।
तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? अनि तपाईँहरूकोतिर त कस्तो होला मौसम? हाम्रो चाहिँ घाम लागेर कस्तो गाह्रो भइरहेछ नि साथीहरू। अनि मैले चाहिँ भिडियो कन्टिन्यू गरेको 4-5 दिन मात्रै हुँदैछ। अनि मेरो 4-5 दिनभित्रमा चाहिँ राम्रै अहिलेसम्म सब्सक्राइबहरू बढिरहेछ। अनि भिडियोहरू पनि हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। यस्तै साथ सपोर्ट सधैँभरि रहिरहोस् र भन्दै। आया भन्दै।